हाम्रो बाँधको चाहिँ यो स्थायी समाधान हुन सकेको छैन। म अग्रज सुरक्षाको लागि चाहिँ एकचोटि चाहिँ टर्च लाइटको चिन्हमा तपाईँहरूले भोट हालिदिनुहोस् भनेर म तपाईँहरूलाई विनम्र। माथिको लिडरले हामीले बुथ जितेर जाँदाखेरि पनि हाम्रो कार्यहरू भएन रहेछ भने यहाँ त ब्याक टु ब्याक इलेक्सन छ।
माथिको लेभलमा पनि इलेक्सन।
27मा हुनसक्छ मेरो कतिवटा कडा कुराले मिठो नलाग्ला, तर म यहाँबाट नै अपिल गरिरहेको एक भोट चाहिँ आफ्नै सुरक्षाको लागि हालिदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई यहीँबाट नै आज लगा टाइम्स भयो दुधे र नमस्कार। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको होइन जुन चुनाव कार्यालय खरसाङ विधानसभा क्षेत्र 24/232 को चुनाव कार्यालय आज हाम्रो जुन बुथ कमिटीको भाइहरूले बुथ सभापति भाइ विजय सार्की, सचिव सन्दीप विश्वकर्मा र अन्य उहाँको सहयोगीहरू हातहरू छ र उहाँहरूले आज यो चुनाव कार्यालय चुनावभरिको निम्ति खोल्नु भएको छ र उहाँहरूलाई हामी म आज केन्द्रीय समितिको हैसियतले भनौँ 24बाट 232 को म खुदै पञ्चायत मेम्बर भएको नाताले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना। र म यहाँबाट के अपिल गर्न चाहन्छु भने चाहिँ हो, कतिजनालाई मिठो लाग्ला, कतिजनालाई नलाग्ला र माथिको लेभलमा पनि हुनसक्छ मेरो कतिवटा कडा कुराले मिठो नलाग्ला, तर म यहाँबाट नै अपिल गरिराखेको हुन्छु। जहाँनिर आज हाम्रो यो चुनाव कार्यालय हामीले खोलेको छौँ, यहाँदेखि ठिक 150 मिटर उता चाहिँ खोला बगिरहेको छ। यो सबैले याद गर्नु छ। 150 मिटर मात्रै छ। 150 मिटर भने हामी कति किनारमा छौँ बालासनको, यी छेउमै बगिरहेको छ। अरू धेरै समस्याहरू छ यहाँ, कलेज भयो, स्कुल भयो, अब वर्षौनी यहाँ आग लाग्ने गर्छ। यहाँ एउटा हामीसँग फायर ब्रिगेडको डिपोधरि पनि छैन। त्योभन्दा सबैभन्दा ठुलो त हाम्रो बाँध छ। यो ठाउँ नै बाँचेन भने त अन्यको त अरूको त कुरा आएन। त्यसैले गर्दाखेरि चाहिँ म तपाईँ गाउँवासीलाई चाहिँ के भनेर चाहिँ अपिल गर्छु भन्ने एउटा साधारण कुरा छ। धेरै दिनदेखि मान्छेले भोट हाल्दै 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 आएको छ, नहालेको होइन। आफ्नो मतदान कसैलाई पूर्ण जिम्मेवारको रूपमा दिएकै नै हो, सर्वस्व दिएकै नै हो। तर पनि भने जस्तो हाम्रो ठाउँमा अहिलेसम्म हाम्रो बाँधको चाहिँ यो स्थायी समाधान हुन सकेको छैन। म अग्रज नेतृत्वहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँहरूले पनि यो उहाँहरूले जुन क्यामेरा छ, उहाँहरूको जुन सत्य, जुन उहाँहरूको रिपोर्टर छ, रिपोर्टिङ गराइछ, जुन यो क्यामेराले जहिले पनि सत्य नै खोजिराखेको हुन्छ, उहाँको माथिल्लो लेभलले पनि सुनिराखुन्। श्रीमान अनित कुमार थापाले पनि यहाँबाट सुनिराखुन्। हेर्नुहोस्, हामीलाई दुधेलाई बाँधको खाँचो छ। योपालि हामीको सम्पूर्ण गाउँ भएर पनि एउटा बाँधको लागि भनौँ या अन्य बुनियादी असुविधाहरूको लागि हामी एउटा तिनवटा बुथ अवश्य नै जिताएर पठाउँछौँ। तर तपाईँहरूले पनि हाम्रो यो कुरालाई चाहिँ तपाईँहरूले ध्यानमा राखेर मध्यनजर गरेर तपाईँहरूले हाम्रो यो सबैभन्दा ठुलो बाँधको चाहिँ समस्याको समाधान गरेको हुनुपर्छ भनेर म यहीँबाट अपिल गर्छु। र गाउँलाई पनि म आम नागरिकलाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, यो भोटले कोही ठुलो हुने होइन, हामी लोकल आम लिडर कोही ठुलो हुने होइन, तर हामीले चाहिँ एकचोटि चाहिँ हाम्रो एक भोट चाहिँ आफ्नै सुरक्षाको लागि हालिदिनुहोस् भनेर चाहिँ म तपाईँहरूलाई यहीँबाट नै आज लगा टाइम्स भयो, दुधे टाइम्स भयो, तपाईँहरूको माध्यमबाट, तपाईँहरूको रिपोर्टिङको, तपाईँहरूको क्यामेराबाट, तपाईँहरूको क्यामेराको जुन न्युज छ सबले हेर्ने गर्छ, सुन्ने गर्छ। र यहाँबाट नि तपाईँहरूलाई म अपिल गर्छु, गाउँलाई हेर्नुहोस्, कोही यहाँ ठुलो हुन्छ, म सन्तोष नै ठुलो हुन्छ, यहाँ पूजा लोहार ठुलो हुन्छ भन्ने कुरो होइन, यहाँ कोही ब्लकको प्रेसिडेन्ट अन्य लिडरहरू यहाँ ठुलो हुन्छ भन्ने कुरो के होइन। हजुर, एकचोटि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो गाउँको सुरक्षाको लागि चाहिँ एकचोटि चाहिँ टर्च लाइटको चिन्हमा तपाईँहरूले भोट हालिदिनुहोस् भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यसमा किनभने हाम्रो एउटा सुरक्षाको कुरा छ। यहाँ पहाडमा अब हाम्रो अहिले जिटिए अझै पनि 2-2.5 वर्ष हातमा छ, गर्ने त अनित कुमार थापा नै हो, उहाँहरूकै उसमा चरणमा हामी पुग्नै पर्छ। त्यसैले गर्दाखेरि चाहिँ सम्पूर्ण सिङ्गो गाउँलाई चाहिँ म फेरि पनि अपिल गर्छु, यो पालिको मतदान चाहिँ कसैलाई होइन, आफूले नै आफ्नो सुरक्षाको लागि चाहिँ हालिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। त्यसको लागि माथिको लिडरले हामीले बुथ जितेर जाँदाखेरि पनि हाम्रो कार्यहरू भएन रहेछ भने यहाँ त ब्याक टु ब्याक इलेक्सन छ।
27मा पनि इलेक्सन छ, 28मा पनि इलेक्सन छ, 29मा पनि इलेक्सन छ। त्यति बेला हामीले बुथ जिताएर जाँदाखेरि पनि तपाईँहरूले हाम्रो कुरो सुनिदिनु भएन भने चाहिँ भोलि तपाईँहरूलाई दुधै नै बिख भएर जान्छ। यो चाहिँ तपाईँहरूलाई मैले यहीँबाटै भनिदिएको छु। यो तपाईँहरूले चाहिँ अब माथिको लेभल हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लिडरहरूले पनि बुझ्ने कुरा छ यो चाहिँ। त्यसैले गर्दाखेरि तपाईँहरूको आज लगा टाइम र दुधे टाइमबाट तपाईँहरूलाई मैले मेरो गाउँलेलाई आज मैले यो अपिल गर्न पाएँ। यो अपिल चाहिँ तपाईँहरूले कमजोरी नसोच्नुहोस्, किनभने भोलिको दिनमा हामीले बुथ जिताइसकेपछि श्रीमान अनित कुमार थापालाई हामीले गएर उसको अगाडि भन्न सक्छौँ। यसको सबैको एउटा दायित्व बनेर जान्छ। र तपाईँहरू सबैलाई मेरो गाउँलेलाई हामी झुटमुट बोल्दैनौँ, किनभने यहाँ अगाडि शिवकालीको यहाँ दुधे सप्तेश्वर धामको अगाडि हामी बसिरहेको छौँ। र तपाईँहरूले सबैलाई चाहिँ एउटा गाउँलाई सम्झेर नै गाउँलेले चाहिँ योपालि एउटा मतदान आफ्नो बहुमूल्य भोट चाहिँ टर्च लाइटको चिन्हमा हालेर तपाईँहरूले हाम्रो भोट जिताइदिनुहुन्छ भन्ने म तपाईँहरूसँग आग्रह गर्दै मेरो भनाइलाई यहीँ विराम लगाउँछु। नमस्कार।